ब्यानर लिएर आउने साथीहरू त्यहीँ उभिनु होला, म त्यहीँ आएर फोटो खिच्छु। मलाई देवताकरण गर्नु पनि पर्दैन, राक्षसीकरण गर्नु पनि पर्दैन।
धरानको राजनीति अब सकिएछ, जनता हाम्रो पक्षमा छैनन् भन्ने कुरा बुझे हुन्छ।
भनेपछि सिधै भित्र छिर्नु खोजेको के हो?
अनौठो लाग्न सक्छ, किनभने चिप्लोले धेरै चिप्लायो, अब खस्रै कहिले काम लाग्ने रहेछ भनेर मेरो नयाँ भयो। फोटो पनि पो खिच्दिनँ है, खदामाला लाउनु मन लाग्दैन, नलाइदिनु है। अहिले लेखेको छ भने अलिक अपमान हुन्छ भनिहालेँ मैले, होइन? लाउनु मन लाग्थ्यो खदा माला, यो यसले बिग्रेको सबै देश। को र म कोही होइन, तपाईँहरू मध्येकै एकजना हो। 2-4 दिनको लागि मेयर छु, 2-3 दिनपछि 2-3-5 दिनको लागि छानेको, 2 दिन त गइसक्यो, 3 दिन बाँकी, त्यति मात्रै हो। तपाईँहरू माझकै मान्छे, मलाई खालि देउता बनाइदिएको छ, विरोधीले चाहिँ राक्षस बनाएको छ है। मलाई देवताकरण गर्नु पनि पर्दैन, राक्षसीकरण गर्नु पनि पर्दैन, सामान्य मान्छे। त्यसले गर्दाखेरि सम्मानहरू पनि नगर्नु होला, मैले बारम्बार भनिराखेको छु, अन्यथा नलागोस्, होइन? त्यसको अर्थ अन्यथा नलागोस्। अब हामी यहाँ माथि यसरी जान्छौँ, के अरे लाम लागेर जान्छौँ। सबै मान्छे हामी शारीरिक रूपमा उत्तिकै सबल नहुन सक्छौँ, उकालो हिँड्नै नसकिएला, भरे उकालो नै पुगेन भने कसरी खस्ने। धेरै टाढो छैन, यहीँ माथि यो टावरको छेउछेउमा हो त्यहाँसम्म। तर साहस चाहिँ गरौँ, होइन? कमसेकम पसिना त आउँछ नि त, होइन? सुगर प्रेसर हुनेहरूलाई प्रेसर हुँदा कुनै कुनै चाहिँ लड्छन् पनि, तर त्यस्तो घाम छैन आज। त्यहाँसम्म जाँदा पसिना चाहिँ अलिकति आउँछ। प्रत्येकजनाले यहाँ पुगिन्जेल चाहिँ नै हामीले बेल्चा एउटा बोकौँ, गैँती पनि होला त्यहाँ, होइन? अलिक गैँती धेरै ल्याउनु पर्थ्यो, अलिक थोरै आएछ जस्तो छ। गैँती र बेल्चा सहित जान्छौँ, पानी पनि लान्छौँ, सबै पानी चाहिँ फेरि लाँदैनौँ, यहाँ पनि भात पकाउँछौँ होला, होइन भन्ने छ। जस पानी बोक्छौँ, होइन? छोरा मान्छेहरूले विशेष गरी भूमिका खेल्नु होला, यहाँहरूलाई म त्यो भन्न चाहन्छु। अनि पानीको बोतलहरू पनि जथाभावी नफालौँ, होइन? पानी खाइसकेर त्यो बोतल झोला छ होला, झोलामा कताकतै बनाएर गर्दाखेरि यत्रो यत्रो ठुलो बोतल किच्याउँदा यत्रो सानो हुन्छ, झोलामा बोकेर लिएर व्यवस्थित गर्दा कहीँ कतै हुन्छ होला है। त्यो छ। र अरू त के भन्ने र, केही छैन त्यस्तो ठुलो, हामी होइन त्यस्तो भिड छैन, के छैन। यहाँ पर पर चाहिँ छ क्यारे, यहाँ चाहिँ छैन। र यहाँ हामीले किन यो चाहिँ अन्डरग्राउन्ड आज गर्छौँ र पाइप अन्डरग्राउन्ड गर्छौँ किन भन्दाखेरि यो चाहिँ डढेलो लागिरहन्छ जहिले जहिले, हामीले दिन रात निभाउनका लागि खोजिराख्नु नपरोस् भन्ने हो। धेरै ठाउँमा त लगाउन सकिँदैन होला, केही ठाउँमा लगाउन सकिन्छ। अन्डरग्राउन्ड गर्छौँ, त्यो चिज हो। र सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै स्वागत छ, धन्यवाद छ। अब हामी श्रम गर्छौँ, एउटा गीत चाहिँ सुन्नुपर्छ कि क्या हो जस्तो छ नि। हो, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने एउटा गीत छ, त्यो गीत सुन्छौँ र गाउँछौँ पनि, गाउँछौँ। त्यस पछाडि हामी बेल्सा बोक्छौँ, लागेर माथि डङ्की डङ काम गर्छौँ, होइन?
धरान जाउँ, श्रमदान गरौँ, श्रमदान कार्यक्रम।
असित पसिना धुस्रै पुस्रै भइहाल्छ, होइन? त्यसपछि फर्कन्छौँ। खाना सायद मासतिरै आउँछ होला, उतै खाना साना पनि खानुपर्छ है। ल, गीतको लागि तयारी हो? हो, ल धन्यवाद छ, धन्यवाद छ है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत छ। हुन त हामीसँग अर्को साउन्ड सिस्टम पनि थियो, तर त्यो ल्याइएन हतारमा है। ल है, ल सबैजनाले गाउनु होला। ल, यो गीत सुनेको छ?
दर्शकवृन्द, यति बेला यहाँ क्रसरमा यति बेला हामी छौँ। यो क्रसर को यो परिसरमा अत्यन्तै ठुलो जनसहभागिता श्रमदाताहरूको हामीले देखिरहेका छौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
धन्यवाद छ। यो हाम्रो श्रमदानको गीत, हाम्रो धरती हाम्रो आकाश हाम्रै हो यो परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्दै थियो गीतले, होइन? यो देशको ढुङ्गा, यही देशको माटो, यही देशको कर्म, देश माटो उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, है, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह पलाऊ यो देश भन्दै थियो हाम्रो गीतले। हामीले बुझेका छौँ श्रम र श्रमदानको महत्त्व। एकछिन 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 एकछिन, हतार भइसक्यो, हतार भइसक्यो नि त काम गर्न जानलाई। त्यो छ चिज। त्यसले गर्दाखेरि हामीले श्रम गर्ने हो, श्रमदान गर्ने हो। यो देश अब श्रमदानबाट मात्रै बन्न सक्छ, अरूबाट बन्दैन है। विदेशबाट ऋण लिएर देश बनाउँछु भन्नु र छिमेकीको घरबाट मैले ऋण लिएर मासु भात खान्छु र लुगा लाउँछु भन्ने एउटै कुरा। त्यसले गर्दाखेरि हामीले अब विदेशीको ऋणको भरमा बन्ने बजेटको आशा गर्दैनौँ। हामीसँग भएको दुईटा हात चलाउँछौँ, हामी के चलाउँदैनौँ? त्यो चेतना हो। श्रमदान भनेको चाहिँ यसो एउटा पाइप बोक्ने रहेछ, ढुङ्गा बोक्ने रहेछ, एक दिन गर्ने रहेछ, एक महिना गर्ने रहेछ भन्ने होइन। अब यो सुरु भयो, यसको अन्त्य हुँदैन है। यो श्रमदानको अभियान ठाउँ ठाउँमा चल्नुपर्छ, गाउँ गाउँमा चल्नुपर्छ है। हामी सबै मिलेर देशलाई जुरुक्क उठाउनुपर्छ भन्न चाहन्छु म। म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस, भन्दिन म जिउँदो लास,
बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस,
बन्दिन म जिउँदो लास,
भन्दिन म जिउँदो लास,
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश,
बनाउँछु म आफ्नो देश। सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
अझै साह्रो बोलौँ, हलो सरी जोतिन्छु म
हलो सरी जोतिन्छु म,
मेरै देशको माटोमा,
मेरै देशको माटोमा
आत्मनिर्भर बन्छु म
आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ,
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
यो लाइनले भने जस्तो अरूको वास्ता हामी गर्दैनौँ। हामी एकोहोरो श्रम गरेको गरेकै गर्छौँ, जसले जेसुकै भनोस्, जसले जेसुकै गरोस्, होइन?
हो।
जय होस् सबैको, धन्यवाद छ सबैलाई। अब हामी यिनीहरू उठाउँछौँ, बाँसतिर जान्छौँ है।
ल
ल त्यो गरौँ। ब्यानर लिएर आउने साथीहरू त्यहीँ उभिनु होला, म त्यहीँ आएर फोटो खिच्छु। र अरू अगुवाई गर्ने साथीहरूले यो बोकेर अब हामी उता लाग्छौँ होइन, एउटा एउटा लान्छौँ र फेरि जङ्गलमा छोडेर आउँदैन है, होइन?
ल
औजार लगेर लिएर पनि आउँछौँ, जङ्गलमा छोडेर आउँदैनौँ होइन।
दर्शकवृन्द, यति बेला यो औजार उहाँहरूले उचालिराख्नु भएको।
ल, अब हाम्रो पथरी शनेश्वरे किराँत राई आँखाको तर्फबाट मेयर हर्क साम्पाङज्यूलाई अर्थात् हाम्रो श्रम अभियानमा औजार हस्तान्तरण गर्ने कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु र हस्तान्तरण गरिदिनु हुनका लागि किराँत राई आयोगका प्रतिनिधिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
के खान्छ हो?
र अहिले एउटा सानो तपाईँहरूलाई एउटा सानो रियल कहानी बनाउन चाहन्छु। यो समय अत्यन्तै राम्रो समय छ, तपाईँहरूलाई मेरो सानो ध्यान आकर्षण गर्न चाहन्छु। उनै समयमा चाइनामा
खदा नल खदा
हातमा
देउतालाई लगाइदिनु पर्ने भए त हो।
ब्यानर त देखाउनु न।
जानु न तपाईँहरू।
खदानमा लगाएको साटो चाहिँ यति बेला यहाँ बेल्चा उपहार ल्याएर यति बेला
पछाडि लामो पछाडि अलि पछाडि जाई गइदिनु, तपाईँहरू पनि पछाडि, अलि पछाडि पछाडि
अलि पछाडि जानु।
बेल्चा उपहार ल्याएर यति बेला आइपुग्नु भएको छ। किराँत राई योखा पथरी शनिचरी मोरङबाट आउनु भएको रहेछ।
यता हेर्नु है सबैजनाले।
यति बेला बेल्चा लिएर चाहिँ उहाँहरू यहाँबाट चाहिँ जहाँ पाइप अन्डरग्राउन्ड गर्नुपर्ने त्यस स्थानतर्फ चाहिँ यति बेला उहाँहरू गइराख्नु भएको छ। तपाईँहरूले
एउटा एउटा हजुर सबैजनाले एउटा एउटा हातमा हतियार भन्दैन, यसलाई औजार भन्छ।
औजार बोकेर यति बेला उहाँहरू यहाँबाट चाहिँ ल आज बेल्चा पाइप बोक्न डोरी बोकेर हिँड्थ्यौँ हामी पहिला चाहिँ, आज चाहिँ बेल्चा सहित होइन, अलिकति फरक छ। ल आज अलिक फरक छ है पाइप पुर्नको लागि।
मेलो लागि हजुर।
ओहो, सकिएला?
सकिन्छ होला हौ बाबु, सकिन्छ होला नि।
सकिन्छ? हो,
त्यसरी अहिले नपुगेर सकिँदैन भने हार खानु त भएन।
भएन। हो हो, पक्कै पनि दर्शक महानुभाव, यति बेला विगतमा चाहिँ कोकाको पाइपको लागि चाहिँ नि हामी डोरीहरू बोकेर चाहिँ जान्थ्यौँ होइन। अहिले भने चाहिँ बेल्चासहित यति बेला
जय श्रमदान।
कोकाको पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्नको निमित्त हामी यहाँबाट गइरहेका छौँ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ओहो, कति मिठो गीत पनि गाउँदै जाँदै हुनुहुन्छ उहाँहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला मोरङको पथरी बाट पनि उहाँहरू आउनुभएको छ। गाडीका गाडी आउनुभएको छ आजको श्रमदानको लागि। धरानमा एउटा श्रमदान भनेको चाहिँ मेला लागिरहेको छ।
यो देशका तपाईँको दलालहरूको विरुद्धमा उठाएको एउटा औजार हो। त्यस कारणले गर्दाखेरि तपाईँले यो काम गरिरहँदाखेरि त्यसो गर्नुहोस्, तपाईँहरूलाई अझ डबल ऊर्जा मिल्नेछ। यो मेरो अनुभव पनि हो, म त्यसै गरेर गर्छु। पानी लगभग सकिसक्यो पानी। अनि हामी यसरी हेर्नुहोस् न, अहिले यो मेरो हातभित्र यो गलामा एउटा श्रमदाताको परिचय पत्र नै आएको छ, तपाईँले देख्नु भएको छ। यो हामी आउने दिनमा लाखौँ मान्छेहरू
ल अब भएन, यता भएन तपाईँहरूको सर, तपाईँहरूको भएन।
सम्पर्क राख्छ।
दर्शकवृन्द, यति बेला
हजारौँ मात्रामा एकैचोटिमा गएर हामी त्यहाँ श्रमदान गर्नेछौँ। पानी यहाँ तल्लोपट्टि छ पानी तपाईँले झोलामा यहाँ हेर्नुहोस् है,
धरान जाउँ श्रमदान गरौँ। भुटानी शरणार्थी शिविर पथरी शनिचरी नगरपालिका 10 मोरङबाट आउनु भएको रहेछ उहाँहरू।
यो डोरीले त्यो पानीको बोतलको तपाईँको माथि बाँधेर तपाईँले कम्मरमा बाँधेर हिँड्दा नि हुन्छ। अहिले भरे पानी हेर्नुहोस् तपाईँको कति आवश्यक पर्छ, त्यतिखेर थाहा पाइहाल्नुहुन्छ।
सामूहिक तस्बिर यति बेला मेयर साहबसँग चाहिँ उहाँहरू खिचिराख्नु भएको छ।
पानी लगभग मैले अहिले भनेको
लामो हाल्दैछु ल यस्तो।
यो लाइन जानुहोस् माथि, हाम्रो लिडर साथीहरू गइसक्नु भएको छ माथिबाट।
यहाँ रहेको जति पनि औजारहरू छन्, यो औजारहरू यहाँबाट उहाँहरूले हात हातमा बोकेर लिएर गइसक्नु भएको छ। आज निकै नै भयङ्कर र फरक श्रमदान पहिलोचोटि हुँदैछ। इतिहास
पानीको बोतल पानी यो डोरीले बाँध्नुहोस्, यहाँ मैले भने होइन, डोरीले बाँधिन्छ, त्यहाँ सजिलो हुन्छ कि। पानी बाँधेर
यो पानी चाहिँ सबैले लानुपर्छ। आउनु त तपाईँ झोलामा हाल्नुहुन्छ कि यो सानो लानुहुन्छ? यो लानु।
आज के छ, कस्तो छ?
आज माहौल राम्रो छ सर, माहौल राम्रो।
भर्खर आउँदै हुनुहुन्छ तपाईँ? माहौल राम्रो छ।
आज धेरै मान्छेहरू
अरू बेला चाहिँ हामी डोरी बोकेर चाहिँ पाइप तान्न भनेर जान्थ्यौँ।
पाइप भने आज चाहिँ अब
आज चाहिँ बेल्चा गैँती अनि झ्याम्पल खन्ती सहित छौँ हामी।
त्यसलाई चाहिँ अब पुरा अब सुरक्षा गर्नु पर्यो नि त। यो काटिदिने, डढाउने हरेक कुराहरू गरिरहेछन्। अब यसलाई त सदुपयोग गर्नु पर्यो नि त, पुर्नु पर्यो नि त।
हजुर हजुर
त्यस कारणले पनि आज जनताहरू चाहिँ सबै अब यो पानीलाई पुरै चाहिँ अब यो पाइपलाई सुरक्षा गर्नुपर्छ भनेर आज यो जमघट भइरहेको छ।
हजुर। आज निकै रमाइलो होला, फरक श्रमदान पनि होला जस्तो छ।
होइन, राम्रो त सर, हजारौँ हजार मान्छेहरू अब त्यहाँ भित्रिने अझै आउँदै हुनुहुन्छ साथीहरू, धेरै धेरै मान्छेहरू आउनुहुन्छ।
अझै पनि
अब यो कार्यपालिकाको मिटिङमा जति गदार गर्छन् नि जनता यहाँ थुप्रिहाल्छन्। किन मैले त बारम्बार भनेको छ नि, जहिले त्यहाँ लफडा पऱ्यो कि यता जनता ओहिरिहाल्ने। त्यस कारणले गर्दाखेरि अब जनताले कसरी बुझ्नु पर्यो भने जनताले त बुझिसकेको छ। अब कार्यपालिकाका सदस्य नेतागिरी गर्ने मान्छेहरूले चाहिँ कसरी बुझ्नु पर्यो भने हामी अब पार लाग्ने रहन्छ। अब बेलैमा चाहिँ तपाईँको चाहिँ उहाँहरूसँग सम्पर्क गरेर मिलेर गयौँ भने मात्रै हाम्रो स्थायित्व रहने रहेछ, नभए यिनीहरूले सकेछन्। अब धरानको राजनीति अब सकिएछ, जनता हाम्रो पक्षमा छैनन् भन्ने कुरा बुझे हुन्छ।
भनेपछि हर्क साम्पाङमा जब जब घेराबन्दीमा अप्ठ्यारो पारिन्छ तब तब जनताहरूले चाहिँ
अप्ठ्यारो पऱ्यो जनता ओहिरिहाल्छ, जनता ओहिरिहाल्छन्, साथ दिन्छन्। अब तपाईँको चाहिँ राम्रोसँग चाहिँ अब यो राम्रो कामलाई त साथ दिनु पर्यो नि त।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब बेलैमा सुध्रिनु पर्यो।
हजुर हजुर
किनभने अब जनता यस्तो लागिरहेको छ काम गर्न भने अब नेताहरू साँच्चै भनौँ भने त वडा अध्यक्षहरू त तपाईँको एक दिन पनि तपाईँ यो कोदालो बेल्चाहरू लिएर हिँड्नु भएको छैन होला। धेरै साथीहरू अब कोही कोही त हिँड्नु भएको होला होइन, तर उहाँहरूलाई लाजै हुनुपर्ने हो।
हजुर हजुर हजुर
अब त बोल्न पनि धिकार, यो जनता देख्दा पनि नि बरु त अनुहार देखाउन पनि लाज भइसक्यो। कार्यपालिकाको मिटिङमा अस्ति देख्नु भएन तपाईँको कुन बेला तपाईँको चाहिँ अब मिटिङ बसेर हो विरोध गर्न पाइन्छ, त्यो कुरा हामीलाई थाहा छ।
हजुर
पहिले मिटिङ बस्ने अनि तपाईँको चाहिँ यो चाहिँ हामीलाई चित्त बुझेन भनेर उहाँहरूले गर्नुभएको थियो पत्रकार सम्मेलन पनि उहाँहरूले जित्नुहुन्थ्यो। उहाँहरू त फेल खाइसक्नुभयो, जनताले सबलाई थाहा पाइसकेको छ। उहाँहरू जान्दै जान्नु हुँदो रहेछ कुन बेला तपाईँ मिटिङ बस्ने, कुन बेला चाहिँ विरोध गर्ने भन्ने कुरा उहाँहरूलाई थाहा रहन्छ। किनभने उहाँहरूले त्यो दिन मिटिङ 31 गते बस्नै पर्थ्यो। तपाईँको 31 गते मिटिङ बसेर तपाईँको चित्त बुझेन भने तपाईँ हात उठाएर तपाईँको चाहिँ हामीलाई यो मन परेन भन्दाखेरि त मिटिङमा भन्दा हुन्थ्यो त, छिटो गर्नुभयो। उहाँहरूलाई थाहै छैन यो राजनीति बारेबाट, उहाँलाई केही पनि थाहा छैन भनेर जनताले बुझेका छन्।
त्यही हो।
एकदम अनि उहाँहरूको काम छैन हौ जनताले। त्यही भएर अब यहाँ हेर्नु न, अझै हामीले त यहाँ कहिले नआएका मान्छेहरू पनि यहाँ चाहिँ अझै बढेर आयो। किन भनेर मैले त पहिले नै भनेको छु, किनभने उहाँहरूले नराम्रो रवैया देखाउनु छ जनता बढिहाल्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले सोचिनु भएन भने 84मा त तपाईँको हर्क साम्पाङले भोटै माग्नु पर्दैन भनेर मैले बारम्बार भनेको छु। उहाँहरू सोचिनुपर्छ, किनभने यो जनताले आज विकास खोजेको छ, यो विकासलाई बन्देज गर्नु उहाँहरूले मिल्दैन। किन भनेर भन्छ उहाँको विकास हेरिसक्यौँ। यहाँ चाहिँ अब पैसा फ्रिज भयो, के भन्यो, के को फ्रिज भयो? तपाईँको धरानमा के भएको थियो अहिलेसम्म चाहिँ 30-40 वर्ष के भएको थियो? हामीले हेर्दा जिरो जिरो पैसा तपाईँको चाहिँ एउटा काम गरेका थिएनन्। आज हर्क साम्पाङले एउटा चाहिँ आज विकास अगाडि बढाउँदाखेरि साथ हाइहेलो गरेर जानु पर्यो हो। हर्क साम्पाङको नि मेयरको पनि गलत भयो भने अम्लो ठड्याउनु पर्यो। तपाईँको त्यो त टेबलमा बसेर हो नि त, टेबलमा बस्ने उहाँहरूले काम गर्नु भएको छैन। त्यो उहाँहरूले चाहिँ अब त्यो चाहिँ घुर्क्याउने काम गर्नुभयो भने अझै जनताबाट नागेर जानुहुन्छ। यो कुरा ग्यारेन्टी लेखेर जान्छ, 84मा जिरै हुन्छ। यो कुरा बुझेर राख्दा हुन्छ। धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। अमर बहादुर श्रेष्ठ हुनुहुन्थ्यो यति बेला।